इस्वी सम्वतको पहिलो दिन जनवरी 1 अर्थात् पुस 16 गते काठमाडौँमा राष्ट्रपति विद्यादेवी भण्डारी र देशैभर सातै प्रदेशका मुख्यमन्त्रीले भ्रमण वर्षको उद्घाटन गरेपछि नेपाल भ्रमण वर्ष 2020 को विधिवत सुरुवात भएको छ। 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य लिएको सरकारले भ्रमण वर्ष 2020 को पहिलो दिनदेखि नै पर्यटन दशक मनाउने अभियान सुरु भएको पनि घोषणा गरेको छ। सरकारको घोषणा र आगामी दशकको सफलतासँगै नेपालमा पर्यटन क्षेत्रका नयाँ दिशा उघारिनेछन्। पर्यटन विकासमा भौतिक, कानुनी, प्रशासनिक पूर्वाधार तथा पर्यटकको आवागमनले आगामी दिनलाई परिणाममुखी बनाउने विश्वास लिइएको छ।
2020लाई प्रस्थान बिन्दुको रूपमा मान्नेछौँ। 2020ले पर्यटनको लागि राष्ट्रिय मनोविज्ञान तयार पार्नेछ। यसबाट पर्यटनको नयाँ क्षितिज उदाउनेछ। यसले पर्यटनको नयाँ बाटो र उज्यालो तय गर्नेछ। यही बाटो र उज्यालोलाई पछ्याएर 2020देखि 2030लाई पर्यटन दशकको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने योजनामा हामी रहेका छौँ।
एकजना पर्यटक नेपाल आउँदा औसतमा 5 जना नेपालीले काम पाउने र पर्यटन जस्ता सम्भाव्य क्षेत्रमा हुने लगानीले मुलुकको समृद्धिका साथै अन्तर्राष्ट्रिय छविलाई थप उचाइमा पुर्याउनेछ। भ्रमण वर्षले आर्थिक उद्देश्य मात्र राखेको नभएर भावनात्मक रूपमा विश्वका जहाँसुकै रहे बसेका नेपालीलाई नेपालसँग जोड्नेछ। अर्कोतिर पर्यटनको विकाससँगै नेपालको संस्कृति तथा सम्पदाको संरक्षण र विश्वव्यापी प्रचारमा पनि योगदान पुग्नेछ।
नेपालमा अनन्तता छ। यहाँ पृथ्वी मण्डलमा हुन सक्ने र भएका समस्त चिजहरूको सूक्ष्म प्रतिबिम्ब टनाटन छ। नेपाल यस्तो मुलुक हो जहाँ हरेक सिजन पर्यटनका लागि विशेषतायुक्त छ। त्यसैले हामी भन्छौँ, नेपाल सबै खाले पर्यटक र सबै सिजनका निम्ति उपयुक्त छ।
एउटा पर्यटक नेपालबाट फर्कँदा उसको मनभरि नेपाल र नेपाली संस्कृति सजाएर फर्काउन सकियो भने त्यो दृश्य अर्को पर्यटकलाई नेपाल आउने प्रेरणा बन्न सक्छ। 20 लाख पर्यटक नेपाल भित्र्याउने जुन लक्ष्य लिएको छ, यो लक्ष्य पुरा गर्नको लागि सबै नेपाली एकजुट भएर यो राष्ट्रको उत्सवलाई सहयोग गर्नुपर्ने खाँचो देखिन्छ। क्यामेरा ब्युरोका साथ हरिशरण नेउपाने, दशरथ रङ्गशाला, काठमाडौँ।